Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ युग पाठकसँग। उहाँ चाहिँ नि लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, विश्लेषक भनेर परिचित व्यक्तित्व हुनुहुन्छ। युवा छिमलमा चाहिँ अलिकति प्रगतिशील विचार राखेर विश्लेषण गर्ने व्यक्ति। त अहिलेको राज्य सत्ता सञ्चालनको ढाँचाको बारेमा हामी उहाँसँग चर्चा गर्नेछौँ। धेरै मानिसहरू के भनिरहेका छन् भने यस्तै हो, परम्परा मान्नको लागि नयाँ पार्टी आएको होइन, नयाँ प्रधानमन्त्री आएको होइन, युवाहरूले त्यत्रो बलिदानी दिएका होइनन् भनेर। त नयाँ पार्टीहरू आउनु, युवाहरू राजनीतिको केन्द्रमा आउनु भन्नुको मतलब चाहिँ नि के हो त? त्यसले गर्नुपर्ने के हो? त्यसको मोड कता हो? जानुपर्ने कता हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। र प्रधानमन्त्रीजीको बारेमा चाहिँ नि पछिल्लो समय अलिकति बढी आलोचनाहरू भइरहेको छ। अलि अगाडि देवत्वकरण, अहिले अलिकति बढ्ता आलोचना, तीखा टिप्पणीहरू पनि हुन थालिरहेका छन्। प्रधानमन्त्रीका कार्यशैली, अभिव्यक्तिको शैली, यो मान्छे टिप्पणी गरिरहेका छन्। जस्तै हिजोकै कुरा गर्ने हो भनेदेखि एउटा हल्का टिप्पणी प्रधानमन्त्रीले सामाजिक सञ्जालमा गर्नुभएको छ, मलाई पनि राजदूत हुन मन थियो भनेर। त्यसमा भएभरका मन्त्रीदेखि लिएर रासोपाका सांसदहरूसम्म धुइरो लागेर कमेन्ट गरिरहेका छन्। मानौँ कि त्यो एउटा यस्तो महत्त्वपूर्ण विषय हो जहाँ चाहिँ क्याबिनेटकै बैठक बसिरहेको छ जस्तो खालको देखिन्छ। अलि अगाडिकै कुरा गर्ने हो भने प्रधानमन्त्रीको अभिव्यक्ति जसले भनिदियो कि नेपालले पनि भारतको जमिन मिचिदिएको छ भनेर, त्यो कुरा अहिलेसम्म साम्य भएको छैन। त्यसै कारण सदन लामो समय स्थगित गरियो, सभामुख एउटा र्याली बोकेर हिँडिराख्नु भएको छ, रासोपाको सभापति भारत भ्रमण गरेर फर्कनुभयो, परराष्ट्र मन्त्री भारत भ्रमणमा लगत्तै जानुभयो, यो चलिराखेको छ। त के यही हो त नयाँ शैलीको राजनीति? के यसै गरी हो त नयाँ क्रम भङ्गता गर्न खोजेको, अथवा हामी जानुपर्ने कता थियो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई यो नयाँ शैलीको राजनीति चाहिँ कसरी लागिरहेको, कस्तो लागिरहेको छ?
यो नयाँ हो भन्ने नै कसरी भन्ने होइन, नयाँ चाहिँ कसरी भन्ने यसलाई, किनभने अलिकति अराजक देखिन्छ होइन, र सरकारको शैली अलिकति गुन्डागर्दी गर्ने जस्तो पनि देखिन्छ। तपाईँले अहिले भर्खर उल्लेख गर्नुभएको प्रधानमन्त्रीको जुन फेसबुक स्ट्याटस थियो, त्यो स्ट्याटसको तल आएर उनकै मान्छेहरूले पुलिसले आएर उठाइदेला भनेको पनि देखियो होइन।
देखियो।
त्यसले के देखाउँछ भने अहिले योभन्दा अगाडि बालेन मेयर थिए, मेयर हुँदाखेरि पनि उनले सबभन्दा धेरै प्रयोग गरेको र सबभन्दा धेरै काम देखाएको एउटै अर्गनाइजेसन भनेको नगरको पुलिस थियो। अहिले पनि उनले काम देखाउन खोजेको र सबभन्दा धेरै चाहिँ घोडा दौडाए जस्तो दौडाएको केही छ भने पुलिस छ, त्यही देखिन्छ होइन। त्योभन्दा बाहेक नयाँ भन्नुपर्ने जिनिसको लागि त नयाँ आइडिया चाहियो। कुन आइडियाले नयाँ होइन, त्यो आइडिया अनुसारको व्यवहार हुन्छ नि त। के गर्नको लागि नयाँ, त्यो हो नि त नयाँ देखाउने त।
यो 3 महिनामा चाहिँ नयाँ भन्ने चिज देखिएन त्यसपछि।
नयाँ भन्ने के देखियो र? मैले त के पनि देखाएको छैन। अराजकता देखिएको छ, जुन अराजकता अलि अगाडिदेखि नै थियो।
त्यो तपाईँले गुन्डागर्दी चाहिँ किन भन्नुभयो?
किनभने पुलिस लगाएर जोसुकैलाई जतिसुकै बेला उठाइदिने भनेको त गुन्डागर्दी हो नि त होइन। गुन्डागर्दीभन्दा फरक जिनिस त त्यो होइन कि तपाईँले कसैलाई पनि एरेस्ट गर्नको लागि यदि एरेस्ट भन्ने शब्द प्रयोग गर्ने हो भने त्यो गर्नको निम्ति त एउटा कानुनी प्रक्रिया छ नि त। त्यो प्रक्रियालाई मिचेर जबरजस्ती मान्छेलाई थुनेर ठिक पार्छु भन्ने जस्तो जुन देखिन्छ, कहिले ठेकेदारलाई थुनिदिएको छ लगेर, बाटोबाट उठाएर ठेकेदारलाई लगेको हो नि त। हामीले थाहा पायौँ, हामीले थाहा पायो केही मिनटमा मिडियामा पनि आइसकेको थियो।
आइसकेको थियो।
आखिर हो रहेछ, हामी त हल्ला आयो कि भन्ने ठान्यौँ, अब मिडियामा आएपछि त मान्नु पऱ्यो हो रहेछ भनेर होइन।
अथवा त्यसको खण्डन नभएपछि त हो भन्नु पऱ्यो।
खण्डन पनि भएन, मिडियामा बकाइदा आयो।
आयो।
के अरे उसभित्र सिंहदरबारभित्र ठेकेदारलाई लाँदै मन्त्रीको अघिल्तिर उपस्थित गराउँदै अझ मन्त्रीका पनि ती भाइ भारदारहरू चाहिँ ठेकेदारलाई तर्साउने धम्काउने काम गरिरहेछन् भनेपछि
प्रधानमन्त्री चाहिँ तपाईँलाई अलग मुडमा लाग्छ?
प्रधानमन्त्रीको यही मुड हो।
यो स्वाभाविक मुड हो
योभन्दा फरक हो जस्तो मलाई कहिले पनि लागेन।
उहाँको, यो नेचुरल मुड हो यो।
एकदम चिनेदेखि, मैले जहिलेदेखि चिनेँ सार्वजनिक जीवनमा तहिलेदेखि योभन्दा फरक हो जस्तो मलाई लाग्दैन। अब मैले नचिनेको बेलाको कुरा गर्नुहुन्छ, व्यक्तिगत रूपको कुरा गर्दा नचिनेको बेलाको कुरा गर्नुहुन्छ भने ऱ्यापमा उनी आउँथे होइन। ऱ्याप पनि उनको कुनै गतिलो छैन, अराजक ऱ्याप हो। अराजक मात्रै होइन, पोलिटिकल्ली इन्करेक्ट कति ठाउँमा होइन, र एकदम अराजक खालको ऱ्याप हो। कुनै जस्तै ऱ्यापको इतिहास के हो भने नि, ऱ्यापले चाहिँ खास गरी चाहिँ अफ्रिकन अमेरिकन सोसाइटीबाट ऱ्याप आएको होइन। ऱ्यापले चाहिँ त्यति बेलाको सामाजिक राजनीतिक जुन उत्पीडन त्यहाँको चाहिँ पहिला त दास बनाएको हो नि त ब्ल्याक कम्युनिटीलाई, त्यो उत्पीडन जुन उनीहरूले भोगिरहेको थियो त्यसको प्रतिरोधमा, त्यही भएर केही गाली गलोजको शब्द पनि प्रयोग हुन्छ त्यहाँ, तर त्यसको प्रतिरोधमा एकदम सुझबुझपूर्ण हुन्छ त्यो ऱ्याप।
हो हो हो।
बिना मतलबको चाहिँ गाली गलोजै मात्रै ऱ्याप होइन नि त, अराजकता हुँदैन त्यसमा।
म त अराजकता छैन त्यसमा।
हेर्नुहोस्, अराजकता छ भने पनि राजनीतिक विचारसहितको देखिन्छ त्यो।
बालेनजीको ऱ्यापमा चाहिँ अराजकता पनि देख्नु।
अराजकता छ, पोलिटिकल्ली इन्करेक्ट, उहाँलाई धेरै कुरा थाहै छैन जस्तो लाग्छ।
तपाईँलाई उहाँ पोलिटिकल प्राणी भन्ने लागिरहेको छ कि छैन?
सुरुदेखि नै लागेन मलाई, हेर्नुहोस्, अहिले पनि लाग्दैन, सुरुदेखि नै लागेन।
अहिले पनि, अहिले त प्रधानमन्त्री भइसक्नुभयो,
अब राजनीतिमा आइसकेपछि राजनीतिक मान्छे होइन भन्न त मिलेन होइन।
तर
सामान्यतया हामी के भन्छौँ भने हरेक चिज राजनीति हो भन्छौँ। बिना राजनीतिको त चिया पसलले चिया पनि बेच्न सक्दैन होइन, सबै कुरा राजनीति हो।
बेच्न सक्दैन।
त्यसकारण कुनै न कुनै रूपमा राजनीतिक मान्छे हुन्छ,
त्यसो भए तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीको नेचुरल मुड भनेको यही नै हो, उहाँको प्राकृतिक स्वरूप नै यही हो।
यही नै हो। बिल्कुल बिल्कुल। अलग कसैले सोचिरहेको थियो भने त्यो चाहिँ भ्रम थियो।
प्रधानमन्त्रीजीको बारेमा चाहिँ धेरै मानिसहरू खास गरी शुक्रबार, शनिबार र आइतबार केही अपेक्षा गरिरहेका हुन्छन्, उहाँ चिल मोडमा हुनुहुन्छ आउँछ भनेर।
सोसल मिडियामा आउँछ
यसको केही मनोवैज्ञानिक कारण
होइन, यो त हामीले पहिला पनि कुरा गरेर नै आएको थियौँ होइन। तपाईँको सार्वजनिक रूपमा किन बोल्दैनन् बालेन भन्ने थियो नि त पहिलेदेखि। नबोलेका होइन, बोलेका थिए, मेयर हुँदा पनि बोलेका थिए, मेयर हुनुभन्दा पहिला पनि बोलेका थिए।
बोलेको थिएँ,
अब बोलेको मेयर हुनुभन्दा पहिला मेयरको क्याम्पेन गर्दाखेरि बोलेको कुरा निकालेर सुन्नुभयो भने केपी ओलीको भर्सन 2 हो, केपी ओलीको कपी गर्ने हो। उनको आदर्श चाहिँ त्यो राजनीतिमा के भनेर मान्छेलाई कन्भिन्स गर्न सकिन्छ भन्दा त्यो आदर्श चाहिँ केपी ओली हो। त्यही भएर उनी फोहोरबाट बिजुली निकाल्ने टाइपको हावा गफ दिइरहेको थियो त्यति बेला होइन। अनि त्यसपछि मेयर भइसकेपछि उनलाई अनि भित्र राख्न थालियो, उनको एउटा टिम छ भन्छन् होइन। अब त्यो एकदम पहिला पहिला पञ्चायतकालमा भूमिगत गिरोह भन्ने चलन थियो, त्यस्तै एउटा भूमिगत गिरोह छ त्यहाँ, त्यो गिरोहले भित्र राख्छ, बोल्न दिँदैन।
चलन थियो, मतलब बाहिर जान एकदम
अनि एक दिन हो उनी चाहिँ सामान्यतया संसदमा बोल्ने भनेको त तपाईँलाई सेड्युलमा बोल्ने हुन्छ नि त, प्रधानमन्त्रीले बोल्ने भन्ने कुरालाई त चान्चुन रूपमा त लिइँदैन, त्यसमाथि पनि संसदमा बोल्ने भन्ने कुरालाई चान्चुन रूपमा लिइँदैन। बरु र्यालीमा बोलेको कुरा माफ हुन्छ। हेर्नुहोस्, संसदमा बोल्दाखेरि चाहिँ गडबड बोल्ने भनेको चाहिँ त्यो चाहिँ ऐतिहासिक रेकर्ड मानिन्छ क्या, त्यसलाई नजिर मानिन्छ। त्यही भएर प्रधानमन्त्रीहरू बोल्न आउँदाखेरि तयारी गरेर आउने मान्ने हुन्छ।
कतिपयले त लिखितै बोल्छन्,
धेरै लिखितै लिएर आउँछन्, लिखितमा थपथाप गरे पनि लिखितको कुरा तयारी गरेर आएको हुन्छ, त्यसैमा आफ्नो सुझबुझले थपथाप गर्ने हो होइन।
तलमाथि सानोतिनो,
बाटोबाट हिँड्दा हिँड्दै आएर होइन, मलाई चाहिँ एकदम यहाँ मलाई प्रश्नै गरेर भनिरहेछन्, म दिन्छु आज भनेर बाटोबाट गाडी मोड भनेर फुत्ता आएर होइन, सभामुखज्यू प्रश्न सोध्ने भनेर चाहिँ नि दिनुहोस्। त्यस्तो प्रधानमन्त्रीले दुनियाँमा कहीँ पनि गर्दैन।
मलाई टाइम दिनु।
मलाई अब यहाँ प्रश्न सोध्ने भनिराख्नु भएको छ, दिनुहोस् टाइम भनेर सभामुखलाई। यो संसद भनेको चाहिँ सभामुख त्यसको लिडर हो क्या, हेडमास्टर हो नि त सभामुख त। अनि सभामुखले पो समय व्यवस्थापन गरेर प्रधानमन्त्रीलाई बोलाउने हो त।
त्यो त हेड सरले पनि आफ्नो ऊ राख्नु पर्यो नि त
अब उहाँको आफ्नो ठाउँमा छ, बिल्कुल बिल्कुल राख्नुपर्छ राख्नुपर्छ।
होइन? हेड सरले पनि आफ्नो चाहिँ नि मान सम्मान ओजन के के हो त्यो राख्नु सक्नु पर्यो नि त।
त्योभन्दा अगाडि नै उहाँसित रुलिङ गर्ने अप्सन थियो होइन, जब किनभने नीति तथा कार्यक्रमको जवाफ नदिने भन्ने हुँदैन प्रधानमन्त्रीले होइन।
हुँदैन होइन?
प्रधानमन्त्री भइसकेपछि नीति तथा कार्यक्रममा जवाफ दिन्न, अनि पहिलो पटक आफैलाई निर्वाचित गर्ने संसदमा सम्बोधन गर्ने भनेको चाहिँ त्यहाँ बसिरहेका 200 कति 75 कति होइन, हाम्रो 275 जनालाई सम्बोधन गर्ने भने होइन क्या, त्यो सबै नेपालीलाई सम्बोधन गर्ने, अझ भन्नुहुन्छ भने विदेशलाई पनि सम्बोधन गर्ने भनेको हो त्यो।
अब 200 हो, अब मतलब अब चाहिँ त्यो सम्बोधन नगरेर पनि हुने रहेछ भन्ने कुरा यो पच्यो, अब चाहिँ यो चल्यो होइन यो।
त्यो त चल्दैन, चल्न चल्दैन। अब बालेनको मामलामा अब यस्तै हो भन्ने मान्छेलाई थाहा भइसकेकै थियो, पहिले पनि थाहा थियो।
अहिले फेरि पुनर्पुष्टि भयो
मतलब बालेनजीलाई चाहिँ नि खोपीभित्र जानी बुझिकन राखिएको हो।
रहेछ, नत्र हेर्नु त त्यहाँ आएर बोल्ने बित्तिकै गडबड खायो कि खाएन त, ज्ञानको कति ठुलो कमी छ भन्ने देखियो नि त।
उनमा एउटा त्यो एउटा एउटा यसलाई अब तपाईँ के कुन शब्द रोज्नुहुन्छ? जस्तै चाहिँ आत्मविश्वास पनि भन्न सकियो, घमण्ड पनि भन्न सकियो। म सकिहाल्छु नि, अलिखित प्रश्न लिन्छु, मौखिक प्रश्न लिन्छु र म पनि यत्तिकै म मौखिक उत्तर दिन्छु।
त्यस्तो पनि गर्छन् संसारभरिका संसदमा त्यसरी पनि बोल्छन् प्रधानमन्त्रीले,
र हाम्रो प्रधानमन्त्रीले पनि बोल्नुभयो त्यसरी।
तर आफ्नो आफ्नो विषयवस्तुमा ज्ञान राख्छन् र पो त बोल्छन्, ज्ञानै नभइकन त कसरी बोल्छन् त?
उहाँलाई ज्ञान छैन अथवा उहाँ त्यसरी बोल्नुहुन्न, बोल्नुभयो भने बिगार्नुहुन्छ भन्ने उहाँको भूमिगत गिरोहलाई राम्रो जानकारी रहेछ।
त्यही रहेछ, त्यही भएर बोल्नै नदिने रहेछन्। झोक चलेर बाटोबाट गाडी मोड भन्नुपर्ने स्थिति आयो नि त।
बालेनजी किन बोल्नुहुन्न भनेर सारा मिडियाले जुन प्रश्न गरिरहेका थिए, खासमा चाहिँ नि उहाँ नबोल्न मन नलागेर नबोलेको होइन कि उहाँको समूहले डोकोरै छोपेर राखेको रहेछ।
हो, डोकल छोपेर राख्न चाहनुहुन्छ उहाँहरू, किनभने बालेन भन्ने ब्रान्ड उहाँहरूको लागि ब्रान्ड हो। हेर्नुहोस्, हाम्रो लागि प्रधानमन्त्री हो होइन, त्यो जुन गिरोह छ उहाँलाई चलाउने, त्यो उहाँ गिरोहको लागि उहाँ ब्रान्ड हो।
उहाँले चलाउने गिरोह चाहिँ को त?
We don't know that कुन गिरोह हो कुन गिरोह हो। त्यो गिरोह पनि तपाईँ सार्वजनिक भएको देख्नु भएको छ छैन नि?
बडा अदृश्य छ होइन?
आजकल के भन्छन् भने प्रधानमन्त्रीको सचिवालयले सबै थोक चलाउँछ भन्छन् होइन। हामी अब राजनीतिक पत्रकारितामा भएका प्रशासनिक विभिन्न साथीभाइसँग गफगाफ भइरहन्छ नि त, कुरा त थाहा भइहाल्छ। आखिर सत्य नै हुँदो रहेछ धेरै कुरा होइन। ठेकेदारलाई लगेर आज त्यहाँ भइरहेछ रे, ठिङ्गाइरहेछन् रे, बाटैबाट समातेर ल एकछिनमा सत्य साबित भयो होइन।
हो रहेछ।
कुरा सूचना धेरै गलत पनि हुँदैन यस्तो सामान्य कुराहरू जो एभ्रिडे भइसक्छ। अब एभ्रिडे लाइफमा कसरी चलिरहेछ त? अब गृहमन्त्री नियुक्त गर्नुपर्ने उहिल्यै थियो। गृहमन्त्री त महत्त्वपूर्ण राज्य चलाउँदाखेरिको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो नि त। त्यो को कुन अनुहारलाई बनाइन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, एउटा सिँगै मन्त्रालयलाई नेतृत्व दिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यो होइन। तर हाम्रोमा त्यो मतलब गरिएको छैन यत्रो समयसम्म। अनि सुनिन्छ के भने त्यो गिरोहले नै तपाईँको गृह मन्त्रालय पनि चलाउँछ, त्यही गिरोहले बाँकी मन्त्रालयहरू पनि चलाउँछ। अब तपाईँ योभन्दा अगाडिको सम्झिनुहोस्, केपी ओलीले अधिक शक्ति चाहिँ बालुवाटारमा अथवा सिंहदरबारमा अथवा प्रधानमन्त्री कार्यालय भनौँ न, जहाँ बसे पनि त्यो के फरक पर्ने होइन होइन।
अथवा आफू केन्द्रित भनिदिउँ न।
आफ्नो आफ्नो पोजिसन वरिपरि, प्रधानमन्त्रीको सचिवालय वरिपरि सम्पूर्ण शक्ति केन्द्रित गरे, यो चाहिँ लोकतन्त्रको लागि राम्रो हुँदैन भनेर हामीले आलोचना गऱ्यौँ।
हो,
अनि त्यो सैद्धान्तिक कुरा मात्रै थिएन नि त। कसैले अधिक शक्ति एक ठाउँमा केन्द्रीकरण गरिरहेछ भने के बुझ्नुपर्छ भने त्यहाँ अराजकता निर्माण हुँदैछ भनेर बुझ्नुपर्छ, हुकुमी शासन निर्माण गर्न खोजिँदैछ भनेर बुझ्नुपर्छ।
अधिक शक्ति त्यसलाई चाहिन्छ जसले चाहिँ नि
एक ठाउँमा केन्द्रीकरण हो। तपाईँले सिस्टम चलाउन चाहनुहुन्छ भने तपाईँ सामूहिक हुनुपर्छ,
केपी ओलीको भन्दा बढ्ता अधिकार बालेन्द्रजीले चाहिँ नि केन्द्रीकृत गर्नुभएको छ कि उति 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 नै हो?
शक्ति त्योभन्दा बढी केन्द्रीकृत छ। अब डकुमेन्टेड पनि भयो एक थरी त होइन, जस्तै सम्पत्ति शुद्धिकरणदेखि पुलिसको सिआइबीदेखि महत्त्वपूर्ण निकायहरू लगेर त्यहीँ राखे, त्यो त एकदम डकुमेन्टेड कुरा भयो। अब अनडकुमेन्टेड कुरा के हो त भन्दा त्यो बालेनको वरिपरिको गिरोह जुन छ त्यो गिरोहले चाहिँ सम्पूर्ण मन्त्रालय चलाइरहेछ, सबैतिर धाक धम्की दिन्छ।
अहिले प्रधानमन्त्रीसँग रक्षा मन्त्रालय पनि छ, गृह मन्त्रालय पनि छ।
हो पनि छ,
गृह मन्त्रालय मात्रै छैन कि अनुसन्धान विभाग पनि त्यही नै छ,
पनि त्यहीँ छ, सम्पत्ति शुद्धिकरण पनि त्यहीँ छ।
त्यहीँ छ। भनेको मतलब चाहिँ प्रधानमन्त्री अति शक्तिशाली हुनुहुन्छ हाम्रो।
हो, अति शक्तिशाली छ त्यो गिरोह, जुन गिरोह त्यहाँ छ।
अघि तपाईँ भन्नुहुन्थ्यो अति शक्तिशाली प्रधानमन्त्री भइसकेपछि शक्तिको दुरुपयोग हुने र अधिनायकवाद लादिने खतरा बढी हुन्छ भनेर।
बिल्कुल बिल्कुल एकदम खतरा त यहाँ त उदाहरणै देखिसकिएन त।
बालेनजीलाई तपाईँ यति धेरै शङ्का गर्नुहुन्छ?
शङ्का होइन, क्यारेक्टरको कुरा हो, राजनीतिको कुरा हो।
यो 3 महिनामा चाहिँ उहाँले त्यस्तो केही छनक दिनुभयो कि अधिनायकवादी पथमा जाने जस्तै?
एकदम धेरै दिनुभयो। नम्बर 1, उहाँले संसदलाई इग्नोर गर्नुभयो। संसद भनेको चाहिँ सार्वभौम सत्ताको एउटा बिम्ब, र बिम्ब मात्रै होइन, त्यो यस्तो थलो हो जहाँबाट हाम्रो सार्वभौम सत्ताको अभ्यास हुन्छ होइन। नत्र के एकजना मान्छेलाई प्रधानमन्त्रीमा औँठा छाप ठोक्नको लागि भनेर ती सबै देशभरि चुनाव गराएको हो त हामीले? होइन नि त। देशभरि चुनाव किन गराएको भने देशभरिका मान्छे त्यहाँ गएपछि अनि तिनका आफ्ना आफ्ना विचारधारा, प्रणाली, संस्कृति अनुसार यो देशलाई कसरी चलाउने भन्ने विषयका कानुनहरू निर्माण गर्ने, त्यो कानुन निर्माण गर्नको लागि सामूहिक विवेकको प्रयोग गर्ने, बुद्धिको सामूहिक प्रयोग गर्ने भनिएको हो नि त, होइन? त्यो सामूहिक विवेक प्रयोग गर्ने थलोलाई उहाँले त सुरुमा त एक त सम्बोधन नगरेको भनेको तिमीहरू यो संसदलाई म मान्यता दिन्न अथवा मतलब गर्दिनँ भनेको हो नि त, होइन? मलाई तिमीहरू औँठा छाप लगाएर प्रधानमन्त्री बनाउन बाध्य छौ किनभने म हुँ भनेको हो त्यो, म राज्य हुँ, त्यसकारण म संसद मतलब गर्दिनँ भनेको एउटा सिधा एकदम सपाट सिधा स्ट्रेट फरवर्ड पोलिटिकल मेसेज हो त्यो घटनाको। त्यसपछि के भयो हेर्नुहोस्, त्यसपछि महत्त्वपूर्ण कामहरू गर्नुपर्ने थियो, जस्तै
त्यसैमा जोडौँ है, त्यसैमा जस्तै राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै उठेर हिँड्नु त्यो चाहिँ के हो?
उठेर हिँड्नुभयो, त्यो अर्को, त्यो पनि त्यही हो, अधिनायकवादको सङ्केत हो। म राष्ट्रपति संस्थालाई पनि मान्दिनँ भनेको हो, होइन? अब यसका लक्षणहरू कहाँ हिजोदेखि आउँछ त्यो पनि अहिले छलफल गरौँला। अब त्यसपछि हेर्नुहोस्, त्यो संसद जिउँदैछ, त्यो संसद चाहिँ अब तुरुन्तै नीति तथा कार्यक्रमको लागि बोलाउन पर्नेछ, सरकारले बोलाइ पनि सक्यो, अनि 24 घन्टाभित्रमा त्यो संसदको बैठक फेरि स्थगित गरायो। अनि त्यसपछि राज्यको महत्त्वपूर्ण निकायहरूमा नियुक्ति गर्नुपर्ने थियो काम, त्यो सब गर्नको निम्ति र त्यो पनि एकलौटी आफ्नो पकेटबाट गर्नको निम्ति के गरियो, अघिल्लो दिन बोलाएको संसद भोलिपल्ट स्थगित गरेर भएभरका सबै कुरा अध्यादेशबाट।
स्थगित।
त्यस्तो हुन्छ कहीँ दुनियाँमा? त्यो सबै हेर्नु न त, ट्रम्पको कसरी कपी गरेको भन्ने कुरा क्या। ट्रम्पले चाहिँ त्यहाँको कङ्ग्रेसलाई छल्ने मतलबै नगर्ने, अनि हर एक चिज एक्जिक्युटिभ अर्डर साइन गर्दै आदेश हो नि त त्यो भनेको त।
यस गर्दै यसको अर्थ चाहिँ नि बालनजीमा अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त होइन, तर भावी प्रधानमन्त्री भनेर घोषणा गरेको, ठुलो मत अन्तरले केपी ओली जतिको भेटरान लिडरलाई पराजित गरेको र आएर प्रधानमन्त्री भएको, त उहाँले आफूलाई म चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँ, त्यसकारण म त्यो सरहको एक्सर्साइज गर्छु भनेर यो अभ्यास गरिरहेको जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो पाइँदैन होइन, त्यस्तो गर्नु पाइँदैन, तर गरेको त्यस्तै छ, गरेको त्यस्तै छ,
गर्न चाहिँ पाइँदैन।
पाइँदैन तर गरेको त्यस्तै छ।
उहाँले संसदलाई इग्नोर गरेको भनेको पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ मेरो यसप्रति फेथ छैन भने पनि हो कि?
बिल्कुल त्यही भनेको मैले भन्न खोजेकै त्यही हो। बिल्कुल पार्लियामेन्ट एउटा, अर्को चाहिँ यो के अरे राष्ट्रपति संस्था, यो दुइटै संस्था
राष्ट्रपति संस्थालाई पनि उहाँले चाहिँ नि
हो। अब यो के को सिम्बोल हो?
अनादर गरेको कि अथवा यसलाई
अनादरै गरेको हो। त्यो त एकदम खुला खुला अनादर गरेको हो। तपाईँ हामीले टेलिभिजनमा देख्न, लाइभ देख्ने गरी अनादर गरेको,
प्रधानमन्त्री भइसकेपछि पब्लिक नोटिसमा आएको छैन अहिलेसम्म कि उहाँले राष्ट्रपतिलाई गएर ब्रिफिङ गरेको या भेटेको पनि हामीले देखेको छैनौँ, सुनेको छैनौँ।
भेटेको पनि छैन, हामीलाई थाहै छैन, छैन। हो,
यसको अर्थ चाहिँ सिधासिधै अर्थ चाहिँ यो राष्ट्रपति प्रणाली अथवा चाहिँ राष्ट्रपति संस्था अथवा व्यक्ति
संविधान हेर्नु न, हाम्रो संविधानले के भन्छ हाम्रो देशलाई कसरी परिभाषित गर्छ यो राज्यको चरित्रलाई भन्दा धर्मनिरपेक्ष, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र होइन।
भन्छ।
धर्मनिरपेक्ष बालुवाटारमा पूजाआजा लगाएर, शपथ ग्रहण गर्ने बेलामा शङ्ख फुक्न लगाएर धर्मनिरपेक्षताको खिल्ली उडाएको होइन। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक भनेको संसद, गणतन्त्र भनेको राष्ट्रपति। यो जिनिससँग मेरो फेद छैन भनेर देखाएको। यो कुरा त धेरै अगाडिदेखि देखिएको थियो,
यसप्रति विश्वास छैन भनेदेखि विश्वास कसमाथि छ त उहाँको?
थाहा छैन, त्यो अज्ञात छ।
अथवा उहाँ गर्न के चाहनुहुन्छ?
त्यही भएर जुन गिरोह लगाएर राज्य चलाइराखिएको छ नि आजको दिनमा, जुन गिरोहले पर्दा पछाडिबाट राज्य चलाइराखेको छ र पर्दा अगाडि देखिने मान्छेहरू के भनिसके अब के गरेर डिफेन्ड गर्ने भन्ने पनि थाहा छैन, अनि जे पाए त्यही भनेर भन्नुपर्ने भने यति निर्लज्ज कि हिजो संसदमा भनेको कुरा भोलिपल्ट पर्सिपल्ट भोलिपल्टै हो क्यारे सरकारको चाहिँ प्रवक्ताले आएर उहाँले त्यसो भनेकै होइन भनेर सफेद झुट बोल्नुपर्ने त्यो लेभलको राजनीति युवा भनेर तथाकथित युवाको राजनीति हुन्छ त्यस्तो सफेद झुट।
मलाई एउटा कुरा इन्ट्रेस्टिङ लागेको चाहिँ संसदमा प्रधानमन्त्रीजीले बोलिदिनु भयो सिमानाको बारेमा, सर्वत्र विरोध भयो, दुईवटा कित्ताले त्यसको समर्थन गरेको देखियो। एउटा उहाँकै फलोवरहरू होइन, रासोपाकै एउटा टिमले सपोर्ट गरेको देखियो।
हो,
लगत्तै परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो सच्याएर, त्यसपछि उहाँको प्रवक्ताले भोलिपल्ट कि पर्सिपल्ट बोलेकै होइन, त्यस्तो बोल्न खोजेकै होइन भन्यो, भनेको संयन्त्र मार्फत त्यसलाई सच्याउन खोजियो।
बोलेकै होइन भन्नुभयो।
दोस्रो, राजावादी एउटा कित्ताले चाहिँ नि ठिक हो भनेर चाहिँ त्यसको समर्थन गरेको देखियो।
कुन राजावादी कित्ता पऱ्यो त्यो मलाई चाहिँ थाहा भएन।
यसको अर्थ के हो?
राजावादी कित्ताले कसरी समर्थन गर्न सक्छ? यो राष्ट्रवादी हो नि त राजावादी कित्ता भनेको त। कि त उसले राजावादी भन्ने कुरा छोड्नु पर्यो, अर्कै केही वादी भइसक्यो भन्नु पर्यो, होइन? नत्र त राजावादीहरू त राष्ट्रवादी हुन्छन्। मैले त्यो उनले जे भने नि त्यो कुरालाई म एकदम अन्ध राष्ट्रवादी कोणबाट हेर्दिनँ। हेर्नुहोस्, म चाहिँ त्यसलाई अज्ञानको कोणबाट हेर्छु। ज्ञानै छैन,
हाम्रो प्रधानमन्त्रीजीलाई
ज्ञानै छैन। अब भनौँ न, अब मै पढेको स्कुल झापाको भद्रपुर हाई स्कुल होइन, त्यही भद्रपुर हाई स्कुलको चाहिँ पहिला त्यो पिलर पारिपट्टि थियो, पछि वारिपट्टि ल्याएको छ, स्कुलको चौरको छेउमा ल्याएर गाडेको छ होइन, चौरमै गाडेको छ भनौँ। त्यस्तो ठाउँ धेरै ठाउँमा छ। हाम्रोतिर पनि कता कता सीमामा त अब जनताहरूसँगै बसेका हुन्छन्, संसारभरि हुन्छ त्यस्तो, हाम्रो देशमा मात्र भएको होइन। खुला सीमा नभएको ठाउँमा नि हुन्छ, हाम्रो त खुला सीमा छ होइन। जनताको नाता त यो पोलिटिकल बोर्डर त गाउँ बस्तीले कोरेको होइन नि त, अथोरिटीले कोरेको हो नि त, त्यस्तो भइहाल्छ। त्यसलाई चाहिँ सीमा मिचेको भनिँदैन होइन। सीमा मिच्नको लागि चाहिँ त्यहाँ राज्यले योजनाबद्ध तरिकाले आफ्नो शक्ति प्रयोग गरेको हुनुपर्छ, जस्तो कि लिपुलेखमा छ, बिल्कुल त्यहाँ सेनै ल्याएर राखेको छ, त्यसको सम्पूर्ण नियन्त्रण उनीहरूको हातमा छ, त्यसको राजनीतिक सांस्कृतिक सबै नियन्त्रण छ, बाटो बनाइरहेछन्, व्यापार गर्ने सम्झौता गरिरहेछन्।
कालापानीमा छ।
त्यो हो इन्क्रोचमेन्टको विवाद भनेको चाहिँ होइन।
प्रधानमन्त्रीलाई यो ज्ञान भएन
ज्ञानै भएन। अब ज्ञान यतिकै आएर बोलेपछि
अथवा यसको दुई तिनवटा एङ्गलहरू छन् कि प्रधानमन्त्रीको बोलीको। जस्तै उहाँले कुन दिन बोलिदिनु भयो भने जति बेला उहाँको पार्टीको सभापति भोलिपल्ट भारत जाने तयारीमा हुनुहुन्थ्यो होइन, सुटकेसमा कपडा हालिराखेका बेलामा प्रधानमन्त्रीजीले चाहिँ नि ठ्याक्क त्यस्तो विवादास्पद अभिव्यक्ति दिनुभयो, रविजीलाई अप्ठ्यारो पार्नलाई हुनसक्छ?
हो हो खोइ मलाई त्यस्तो विधि पनि लाग्दैन, किन भारतले यसलाई इग्नोरै गर्छ, यस्ता कुराहरूलाई धेरै महत्त्व दिँदैन।
मतलब
उनीहरूले जे जे चिजलाई महत्त्व दिनुपर्ने हो त्यसलाई दिइ नै हाल्छन् उनीहरूले। जस्तै रवि लामिछानेलाई महत्त्व दिनुपर्ने थियो, उनीहरूले दिइ नै हाले, किनभने नेपालको सबभन्दा ठुलो आजको सरकार बनाइरहेको पार्टीको सभापति हो नि त होइन।
किन दिनुपर्ने थियो?
सभापतिलाई दिनुपर्ने पदलाई दिन्छन् नि उनीहरूले, मान्छेलाई थोरै दिन्छन्। हिजो चाहिँ आफ्नो समयको चाहिँ उत्कृष्ट राजनीतिक जित हासिल गरेको बेलामा अहिले हाम्रो भएका सबै नेताहरूले पाएका हुन् नि त्यस्तो होइन। उनीहरूले पदलाई दिने हो नि त, व्यक्तिलाई दिने होइन नि त। त्यसकारण उनीहरूले जे गर्नुपर्ने थियो
भनेको अहिलेको नेपालको सत्तारूढ दलको सभापति हो नि, त्यो पनि तपाईँको झन्डै झन्डै दुई तिहाईको दुईटा सिट त हो।
बिल्कुल दुई तिहाईको हो, दुई तिहाईको के अरे सत्तारूढ दलको सभापतिलाई उनीहरूले दिनुपर्ने जति महत्त्व दिइसके र त्यसबाट उनीहरूले जे गर्न खोज्छन् त्यो गर्छन् उनीहरूले।
रविजीलाई यति धेरै महत्त्व जुन ना
यदि रवि लामिछानेलाई अप्ठ्यारो पार्नको लागि म यो गएर ठोकिदिन्छु भनेर ठोकेको हो भने त्यसले त उनकै मूर्खता नै झल्कायो। रविलाई अप्ठ्यारो सजिलो के मतलब हो, उनकै मूर्खता झल्कायो।
बालेनजीको
अर्को कसको मूर्खता झल्कायो त त्यसले? इन्डियनहरूले त्यसलाई नोटिस गरे, देख्नुभयो फर्मल्ली कतै गरेन, नोटिसै गरेनन्। केही एक्स के भन्छ डिप्लोमेटहरूले अलिअलि कुरा भने, एसडी मुनिको देखिन्थ्यो एउटा होइन, ट्विट आइरहेको थियो, त्यो एक्स डिप्लोमेटले भनेको कुराको धेरै महत्त्व हुँदैन।
त्यो ती सामान्य कुराहरू
उनको कुरा हाम्रो जस्तै हो, विश्लेषकको हिसाबले भन्ने कुरा हुन्छ, उनको एक्सपर्टिजको हिसाबले त्यो विश्लेषण गर्न मिल्ने कुरा मात्रै भयो।
उनको इन्डिभिजुअल भयो। त्यो अभिव्यक्तिले बालेनजी कति हलुका भए?
धेरै हलुका भए, धेरै हलुका भए। प्लस त्यसले उनको चाहिँ अब एउटा राष्ट्रवाद त हाम्रो देशमा जबरजस्त बलियो छ, त्यो आइडिया एज अ राष्ट्रवाद होइन। त्यो जबरजस्त राष्ट्रवादको आइडिया भएको देशमा चाहिँ त्यसरी बोल्ने होइन, त्यो अज्ञानता र मूर्खता मात्रै झल्काएन त्यसले। त्यसले एक प्रकारको हाम्रो राष्ट्रियता भन्छन् नि, त्यो राष्ट्रियताप्रतिको चाहिँ डिसलोयल्टी पनि देखायो।
प्रधानमन्त्रीजीलाई यति हेक्का त होला नि, म यति बोल्दा यति हलुका हुन्छु, मेरो बारेमा टिप्पणी हुन्छन्, मेरो जुन एउटा ब्रान्ड र क्रेज जुन छ त्यो चाहिँ फ्यान फलोवरहरू घट्छन्, यो त यति त हेक्का होला।
बालेनलाई त्यो मतलब हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, बालेनले आफ्नो फ्यान फलोइङ गर्ने मान्छेहरू छन् नि, उनीहरूलाई पनि खासै मान्छे गन्छन् जस्तो लाग्दैन मलाई। यिनीहरूको ग्याङलाई एउटा के लाग्छ भने नि, हामी मान्छेलाई सजिलै म्यानिपुलेट गरिदिन सक्छौँ। हामी कहिले एउटा गफ दिएर घरि अर्को गफ दिएर या कुनै भिडियो बनाएर कुनै एउटा दुर्घटना जस्तो निर्माण गरिदिएर मान्छेलाई म्यानिपुलेट गर्न सक्छौँ भन्ने उनीहरूलाई लाग्छ। हेर्नुहोस् होइन, त्यत्रो तपाईँको चाहिँ जेनजी विद्रोहदेखि यता त्यति धेरै थोक भयो, उनले कहिले रेस्पोन्सिबल कुरा गरेर देख्नुभयो आजसम्म?
रविजीलाई भारतमा जुन ढङ्गबाट उच्च महत्त्व दिइयो नि, त्यो उच्च महत्त्वले अब अहिले अब नेपालमा चाहिँ काठमाडौँमा रविजी र बालेनजीको बिचमा पनि समस्या पैदा गरिदिन सक्छ?
त्यो त अलरेडी छ नि, भएको चिज कसैले बनाइदिनै पर्दैन, त्यो त सुरुदेखि नै छ, बिल्कुल छ।
उहाँहरूको बिचमा पर्खाल छ, उहाँहरूको बिचमा
यो रवि लामिछानेको टाउको माथि लगेर बालेन कसले राखिदियो भन्ने छ मेरो त क्वेसन, थाहा छैन होइन।
कसले राखिदियो?
एउटा हिडन जिनिस देखिरहेको छ हाम्रो यो पोलिटिक्समा, जेनजी विद्रोहदेखि यता सेनाको भूमिका एकदम शङ्कास्पद देखिरहेको छ।
बालेनजीलाई लगेर त्यहाँ नराखिदिएको भए रासोपाको आज यत्रो ठुलो मेजोरिटी नहुन सक्थ्यो नि।
के थाहा हुन नि सक्थ्यो, कसले हिसाब निकाल्न सक्छ र मान्छेको मनोविज्ञानको होइन। जेनजी विद्रोहले नै एउटा कुरा गरेको थियो नि त, त्यो विद्रोहमा टार्गेट कसलाई बनाइएको थियो भनेर हेर्नुहोस् न। जहिले पनि एउटा समाजमा एउटा जनताको बिचबाट चाहिँ एउटा विद्रोह घटित भयो र त्यो विद्रोह राज्यसँग टकरायो
बालेनजीलाई त यो लागिरहेको होला नि, मेरो क्रेजले यत्रो ठुलो चाहिँ मेजोरिटी आएको।
लागेको होला, तर त्यो भन्न सकिन्न। जेनजी विद्रोहले यो इलेक्सनको रिजल्टलाई सिधा प्रभावित गरेको हो।
हाम्रो त्यसो भएदेखि अहिलेको आन्तरिक राजनीतिमा रविजी र बालेनजीको बिचमा अब टकराव चाहिँ प्रश्न देखिन्छन्।
उनीहरूले तपाईँको सुरुमा गरेको नेगोसिएसन सम्झिनु, त्यसपछि उनीहरूले टिकटको भागबन्डा गरेको सम्झिनु। भाग छ क्या, सुरुमै भाग लगाएको छ त, कसको पक्षको मान्छे को हुने, कसको पक्षको मान्छे को हुने, कुरा गर्दाखेरि नै फलानु बालेनको हो, फलानु रविको हो, त्यो सुरुदेखि नै छ त।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको, रविजी भारत जाँदाखेरि उहाँले आफ्नो कोर टिमको सदस्यहरूलाई मात्रै बोकेर जानुभयो।
त गर्ने नै त्यही हो।
एयरपोर्टमा आउँदाखेरि स्वागत गर्नको पनि बालेनजीको
बालेनको मान्छे गएनन् भन्ने सुनियो होइन, कसरी जान्छ, जाँदैनन्।
मतलब त्यहाँ पर्खाल छ।
छ, बिल्कुल छ, बिल्कुल छ। गृह मन्त्रालय किन रोकेर राखेको बालेनले? त्यो गृह मन्त्रालयमा सुदन गुरुङलाई फेरि ल्याउनको निम्ति प्रपञ्च गरिएको छ भनिन्छ होइन। अब के पुरानो के नयाँ के सुशासन यस्ता गफ छोडिदिनुहोस्। अब हेर्नुहोस्, राजनीति हार्ड पावर जहिले पनि हार्ड हुन्छ, यहाँ तपाईँले नैतिकता खोजेर पाउनुहुन्न क्या होइन। अब सुदन गुरुङलाई चोख्याउनको निम्ति प्रतिवेदन बनाइएको छ भनिएको छ होइन। सुदन गुरुङलाई चोख्याएर बरु ल्याउने या नभए आफै गृहमन्त्री पनि सम्हालिराख्ने होइन, पुलिसलाई चाहिँ के अरे दौडाएर यता र उता यसलाई समात र उसलाई समात भनेर सचिवालयको मान्छेहरू डन पल्टिने,
जेसुकै होस् गृह मन्त्रालय होल्ड गरिराख्यो।
तर आफूले आफूले भाग पाएको जिनिस छोड्न खोजेको देखिँदैन होइन। अर्को कोही रवि लामिछाने पक्षधर भनौँ न, हाम्रो लागि या कसैको लागि होला, पार्टीको लागि त पक्षधर हुँदैन होला नि त, त्यो रासोपा भन्ने पार्टीको लागि त कोही अर्को मान्छे गृहमन्त्री हुन सक्ने ठाउँ थिएन र?
त्यसो भए त के फरक भयो र पुरानो पार्टी र यो पार्टी?
कसरी फरक छ त? कसले भन्यो फरक छ?
त्यहाँ पनि भागबन्डा रहेछ, त्यहाँ पनि ग्रुप रहेछ।
त टिकटैमा भागबन्दा थियो, टिकटैमा मारामार थियो, उति बेलैदेखि देखेको हो त।
रविजीलाई त्यसो भएदेखि बालेनजी ल्याएर आफ्नो टाउकोमा राखेको र उहाँ नाचेको मन परेको पनि छैन होला, किनभने त्यो पार्टी जन्माउने, त्यो पार्टीलाई भरभर बनाउने त उहाँले हो, तपाईँलाई मन परे पनि नपरे पनि उहाँले होइन।
छैन, बिल्कुल छैन। ह्युमन नेचर हो, बनाएकै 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 हो, बनाएकै हो, पार्टी बनाएको हो, बिल्कुल बनाएको हो, पार्टी बनाएको हो। बालेनले पनि इलेक्सनमा मेहनत गरेको हो, नगरेकोलाई त गरेको भन्नु पर्यो होइन।
यी दुइटाको टकराव देख्यो भने त सरकारमा सङ्कट आउँछ त।
सङ्कट अब आउला नआउला, कुन बिचमा कसैले मिटिगेट गर्ला, अब हामीलाई धेरै कुरा थाहा छैन। यो पछिल्लो चाहिँ रासोपाको चुनावमा जितदेखि यहाँसम्म आइपुग्दाखेरि एउटा के सुन्छु म भने, म आजकल अलि धेरै बाहिर हिँड्न लागेको छु नि त, त्यही भएर के सुन्छु म भने प्रशासन हाम्रो संयन्त्र जुन छ कर्मचारी तन्त्रभित्र एक प्रकारको आतङ्क छ। उनीहरू फ्रेस मुडले काम गरिरहेका छैनन्, डराइरहेका छन्, डरको मुडमा काम गरिरहेका छन्। डराएको किन थाहा छैन, के हुन्छ भनेर डराएको थाहा छैन, तर डर छ होइन। पुलिस उस्तै डराएको छ, त्यही भएर अन्टसन्ट गर्दिनँ भन्नुपर्छ नि त पुलिसले पनि, होइन? एउटा म्यासेज पठाएर सचिवले, तपाईँको बहालवाला सचिव हो भाइ, चान्चुन कुरा होइन नि त, लगेर थुनिदिने 7-8 घन्टा,
लगेर चाहिँ होइन, त्यतिले नपुगेर स्ट्याटस होइन, मलाई एम्बेसडर बन्नु छ,
अनि स्ट्याटस बाहिर निकालिदिने, व्यक्तिगत कुरा पनि त हुन्छ मान्छे।
सार्वजनिक बेइज्जतीको योभन्दा
त्यस्तो गर्नु पाइँदैन नि। तर त्यो गर्ने अब उनी के हुन् कसो हुन् त दोस्रो कुरा भयो।
यसको अर्को अर्थ पनि भयो नि होइन, पावर एक्सर्साइज गर्न खोज्ने ब्युरोक्राट्सहरूलाई सबक पनि भयो नि त
अब यस्तो हो, ब्युरोक्रेट भनेको चाहिँ तपाईँले ब्युरोक्रेट राज्यको जुनसुकै अङ्ग, त्यो किन हामी लोकतन्त्र भन्छौँ,
होइन। हामी कहाँ चाहिँ फेरि यस्तो छ नि त, तपाईँ कहाँ आएर एउटा अपर्च्युनिटी लिने, एउटा निश्चित समयपछि म कहाँ आएर फेरि अर्को फाइदा लिने, तपाईँकै मान्छे पनि हुने, 2 महिनापछि मेरो मान्छे हुने, त्यो पनि छ नि त।
त्यो त सबैतिर छ, अपर्चुनिजम हो त्यो, होइन?
एउटै मान्छे काङ्ग्रेस पनि हुन्छ, 6 महिनापछि माओवादी पनि हुन्छ, वर्ष दिनपछि एमाले पनि हुन्छ, रासोपा पनि हुन्छ, ब्युरोक्रेसीमा छ नि त फेरि त्यो त।
हो त्यो छ, ब्युरोक्रेसी मात्र होइन, राजनीतिमै छ। यही रासोपा भन्ने पार्टीमा कुन पार्टीका मान्छे छन् र? सबै अरू पार्टीबाट आएर जितेका मान्छे छैनन् र त्यहाँ? को कहाँबाट जन्मेका हुन् र सबै?
त्यस्तो ब्युरोक्रेट्सहरूलाई चाहिँ बालेनजीले एउटा सबक त दिए।
छैन, केही नै छैन। सबक भनेको तपाईँले परिणाममा देखिनु पर्यो नि त।
जस्तै यसरी म
तपाईँले मान्छेहरूलाई शक्ति देखाएर तर्साउनुहुन्छ,
कहाँ आएर चाहिँ अनावश्यक रूपमा पदको, पावरको अथवा नाता सम्बन्धको दुरुपयोग गर्न खोज्यो भने तिमीहरूको हालत चाहिँ ठिक हुँदैन है, यस्तो काम नगर भन्ने यो मेसेज हो कि होइन?
त्यसो हो भने त्यो नागरिक उड्डयन प्राधिकरण हो कि कहाँनिरको अघिल्लो दिन एउटा रिजल्ट निकालेर भोलिपल्ट हटाएर सेनाको एक्स कर्नेललाई किन दिएको त? त्यो चाहिँ नातावाद कृपावाद हो कि होइन त? अहिले जो एम्बेसेडर म हुन चाहन्छु, प्रधानमन्त्रीको नम्बर पाऊँ भनेर बालेनले जुन स्ट्याटस लेखे त्यो जोक हो भन्ठान्नु भएको छ। त्यो सिधा कुरा हो। त्यो कतिजनाले त्यहाँ हालेका छन् नि, निवेदन हाल्न गएका छन् नि, त्यो हाल्न गएका जति मान्छेलाई भिलिफाई गरेको हो, तिमीहरू भुसुना हौ भनेको हो। तिनीहरूलाई त्यसरी अपमान गरिसकेपछि उनले गर्ने चाहिँ के हो भने उनले आफ्नो खल्तीको मान्छे ठिक्क पारे, कतिवटा एक्स जर्नेल छन् त्यहाँ ठिक्क पारेछ।
केपी ओलीको र बालेनजीको स्वभाव त्यसो भएदेखि धेरै जसो मिल्दो रहेछ।
मैले त लेखेकै पनि छु, हेर्नुहोस् होइन,
एकजना भिसीलाई पनि लगेर थुनेको थियो नि केपी ओली
मैले त लेखेकै छु। केपी ओलीको तन्नेरी भर्सन, केपी ओली भनेको पहिलाको केपी ओली होइन, पछिल्लो केपी ओली जुन शक्तिको उन्माद देखिएको थियो नि, त्यो केपी ओलीको तन्नेरी भर्सन बालेन हो।
75 पछिको बालेन।
त्यही भएर ऊभन्दा 4 गुणा बढ्ता गर्छु भने सुरुमा इलेक्सनको नारादेखि सबै मेयर हुँदादेखि केपी ओलीको चोरेको छ, केपी ओली जस्तै हुन खोजेको देखिन्छ होइन। त्यसपछि केपी ओलीले भन्दा एक स्टेप अगाडि उनले चाहिँ केही राज्यका संयन्त्रलाई आफ्नो वरिपरि ल्याउन चाहे अनि यिनले सिँगै मन्त्रालय नै सचिवालयबाट चलाइरहेछन्।
बालेनजीको हातबाट चाहिँ यो लोकतन्त्र कति सुरक्षित छ?
बिल्कुल छैन, हामीले सुरुदेखि भनेको उनको राजनीति अधिनायकवादी छ, उनको पछाडि अदृश्य गिरोह देखिन्छ, उनको तौर तरिका क्रियाकलाप लोकतान्त्रिक छैन, अनि उनको शासन गर्ने शैली फाँसीवादी छ। फाँसीवाद भनेको चाहिँ कस्तो हो भने अब यिनले त पुलिस स्टेट पनि चलाउन खोजिरहेछन् होइन, पुलिस लगाएर धम्क्याउने तर्साउने, बिचमा त आर्मी पनि निस्केर अलिअलि वितण्डामा सहभागी भएको छ होइन। र राज्यको जुन के अरे मिलिट्यान्ट अर्गनाइजेसन हुन्छ नि, त्यो मिलिट्यान्ट अर्गनाइजेसनको दुरुपयोग गर्ने काम भइरहेछ, निरन्तर भइरहेछ। अनि त्यस पछाडि तपाईँको फाँसीवादको अर्को क्यारेक्टर के हो भने आफ्ना समर्थकहरूलाई आफ्नो सबैभन्दा अमानवीय क्रियाकलाप हुन्छ नि त्यसको पक्षमा उभ्याउने। मान्छेको समाज कस्तो हो भने नि एकदम अमानवीय जिनिस तपाईँको समाजमा घटना त हुन्छन्, कुनै अमानवीय जिनिस भयो भने अमानवीय घटनालाई समाजले आत्मसात गर्न खोज्ने स्थिति तयार गरियो भने त्यो समाज अराजकतातिर र अधिनायकवादतिर जान्छ। त्यो समाजभित्र मानवताको एक अंश मर्न थाल्छ क्या। त्यो मर्न थाल्ने जिनिस त सुकुम्बासी काण्डमा देखियो नि त होइन। मान्छेको त्यसरी बिजोग बनाउने अनि मान्छेलाई लगेर हिटलरले डिटेन्सन के अरे ग्यास च्याम्बरमा हालेको जस्तो गरिकन के अरे कन्फाइनमेन्ट क्याम्पमा लगेर हाल्थ्यो नि, त्यस्तै गरिकन डिटेन्सन सेन्टरमा लगेर गरिबहरूलाई हालेको छ। त्यसो गर्न पाइन्छ? संसारमा कहीँ पनि पाइँदैन।
यो त मानवाधिकारको चरम हनन हो। यहाँको मानवाधिकारवादीहरूले चाहिँ खालि एउटा वक्तव्य निकालेर बसेर मात्रै हो क्या, नत्र भने चरम हो नि त त्यो त मानवाधिकारको। अब त तपाईँले बोलेको मन परेन भने तपाईँलाई पुलिसले टिपेर लैजाने भयो नि त। यो प्रेसिडेन्सलाई चाहिँ मान्यता दिने हो भने भोलि तपाईँले बोलेको मन परेन तपाईँलाई टिपेर लैजाने भयो। उनकै समर्थकमध्ये एउटा एकदम तपाईँको चाहिँ डाइहार्ड समर्थकले कुनै एउटा सत्य कुरा बोले जुन यो सत्तालाई मन परेन, त्यही डाइहार्ड समर्थकलाई पनि लगेर जेलमा हालिदिनु भयो नि त। किन बिना कुनै विधि बिना कुनै प्रक्रिया तपाईँले जे पनि गर्ने भनेको अधिनायकवादको चरित्र हो। र त्यो अधिनायकवादी क्यारेक्टर, तानाशाही क्यारेक्टर जुन हुन्छ त्यसलाई पब्लिकबाट अथवा आफ्ना सपोर्टरको ग्याङ बनाएर, पहिला त अब समाजमै त्यो ग्याङको परिचालन हुन्थ्यो, अहिले सामाजिक सञ्जालबाट परिचालन गर्न खोजिरहेछन् होइन। त्यो ग्याङ बनाएर अमानवीय क्रियाकलापहरूलाई राज्यको शक्तिमा भएको मान्छेहरूले त्यसलाई सही ठहर्याउने र त्यसलाई निरन्तरता दिने काम गर्न थाल्यो भने त्यो फाँसीवाद हुन्छ।
तर बालेनजीलाई जिताएको त यही समाजले हो नि त। समाजलाई पनि के लागिरहेको थियो भने कि यहाँ स्वतन्त्रता भन्दा अराजकता बढी भयो, अलिकति छडी लाउने चाहिन्छ भन्ने त समाजलाई पनि लागेको रहेछ नि त।
बिल्कुल हो, छडी लाउने चाहिन्छ भन्ने लागेको होइन। हेर्नुहोस् समाजलाई त्यस्तो होइन, त्यो इन्टरप्रिटेसन गर्न हुँदैन त्यसरी। किनभने छडी लाउने काम त अघि तपाईँले नै भन्नुभयो केपी ओलीले पनि गरेका थिए होइन। छडी लाउने काम जो आएर पनि, जो सत्तामा आउँदाखेरि पनि अलिक गएर ज्ञानेन्द्रले पनि गरेका थिए।
होइन, तर मेयर हुँदै पनि त बालेनजीले सुकुम्बासीको सन्दर्भमा अरू सन्दर्भमा पनि त उनले एउटा छनक त दिएका थिए नि त।
हो, बिल्कुल, त्यही भएर मैले भने नयाँ कुरा कहाँ भएको छ त।
र त अनि त्यो मान्छेले त्यही मान्छेलाई यही मान्छेले जिताएर पठायो भने मतलब चाहिन्छ त यस्तै शासक चाहिन्छ भन्ने त रहेछ नि त।
डिस्कोर्स अर्कै, त्यसरी पनि भन्न सकियो होइन, त्यसरी पनि भन्न सकियो, तर डिस्कोर्स अर्कै थियो त्यो।
त्यस मानेमा भन्ने हो भनेदेखि चाहिँ हाम्रो समाजलाई एउटा निर्वाचित निरङ्कुश अथवा अधिनायकवादी शासक चाहिएको रहेछ, त्यो अहिले पाए पनि भन्न सकियो नि त।
अब मतबाट भएको उनीहरूले भन्न सकियो, तर हाम्रो समाज भनेर हामीले भन्दा त होलसेलमा भन्छौँ होइन। तर यही रासोपालाई भोट दिने मान्छे 50% पनि होइन, भोटै काउन्ट गर्ने भने 50% पनि होइन नि, 50%भन्दा कमै मान्छेले भोट दिएको हो। अब सबै ठाउँमा जित हारको खेलमा के हुन्छ भने एक नम्बरले जिते पनि जित्नेले त जित्छ, तर त्यसको मतलब चाहिँ 50ले जित्यो 49 मान्छे होइन भन्ने त होइन, होइन।
जितिल।
त्यसपछि अरू अरू पनि जोड्दा त त्यो 50भन्दा माथि अरू हुन्छ। त्यसकारण समाजले गरेको होइन, तर एउटा जबरजस्त क्याम्पेन चाहिँ कसरी बनाइएको थियो भने पुरा मैले अघि पनि भने जेनजी विद्रोहले एउटा स्पेक्टेकल क्रिएट गर्यो,
तर रास्वपाले भन्दाखेरि त अब त्यो भन्ने ठाउँ त रह्यो नि त। जस्तै अस्ति स्वर्णिम वाग्लेले संसदमै भने नि, अहिले तपाईँहरू चाहिँ नि विपक्षीमा हुनुहुन्छ, आफूले भनेकै कुरा पास गराउनु हो भने त 5 वर्ष कुर्नुहोस् उनले भनेका छन् नि। भने हामी जितेर आएका हौँ, हामी गर्छौँ भने हो नि त त्यो त।
बिल्कुल गरिरहन्, त्यसमा त केही कुरा भएन। गर्न त जितेर आएकोले गर्ने नै हो क्या, नगर्ने होइन, तर विधिभित्र गर्ने हो नि त, गर्न पाइने कुरा गर्ने होइन। किन हामी त संविधान, ऐन, कानुन त्यस अन्तर्गत चुनाव जितेको, त्यही भएर गर्न पाइने जति गर्ने। अब जे पाए त्यही गर्ने हो भने भोलि यिनीहरू प्रधानमन्त्रीबाट त सधैँ त अजम्बरी त होइनन्, यिनीहरू नै बाहिर निस्किन्छन् नि भोलि। अनि एउटा बिङ्गा लगाएर भोलिपल्टै ल्याएर थुने भयो नि त यिनलाई पनि। त्यो गर्ने भनेको होइन नि त हाम्रो लोकतन्त्रले त। गर्न पाइने जति सबै गर्ने। जस्तै उनलाई स्वर्णिम वाग्लेलाई के भन्छ बजेट बनाउने उनको सम्पूर्ण अधिकार छ, अनि उनको पार्टीले बहुमत भएको हुनाले त बजेट पास पनि गर्न सक्छ, अरूले विरोध मात्रै गर्ने हो। अब उनले सबैमा ट्याक्स लगाएर तपाईँ हामी जस्तो सबै मान्छेलाई तपाईँको हाम्रो खल्तीबाट उसै मन्दी भइरहेछ होइन, त्यो मन्दीको बिचमा अलिअलि खल्तीमा मान्छेको पैसा जति आउँछ त्यसमध्ये अधिकांश थुतेर लैजाने त उपाय त बनाइसके त, कसले रोके त? रोकेको छ। हामीले रोक्छौँ, हामी त आलोचना नै गर्छौँ।
हामीले रोक्न सक्ने त
किन हामीले रोकेर कहाँ रोकिन्छ? हामीले गलतलाई गलत भन्ने नै हो। हामीले त गलतलाई गलत भन्ने भन्दा बढ्ता हाम्रो त केही पनि छैन।
त्यो तपाईँले हेर्दाखेरि सरकार र रास्वपा गलतलाई गलत स्वीकार्ने भन्दा पनि यो हामी परम्परा मान्न आएको होइन, हामी चाहिँ नि नयाँ केही
के हो त नि नयाँ भनेको?
प्रेसिडेन्स कायम गर्न आएको।
के हो त नयाँ भनेको? रामशरण महत भन्दा पनि गए गुज्रेको बजेट बनाउने होइन। अब तपाईँको चाहिँ अलिअलि बाँकी भएका चाहिँ वायु सेवा निगमहरू पनि प्राइभेटाइज गर्न थाल्ने होइन। अनि सबभन्दा धनीको लागि माथिल्लो स्ल्याबमा कर छुट गर्ने आयकरमा, अनि सबै भयभरका सामानमा कर बढाइदिएर फेरि धनीलाई चाहिँ हाई सन्चो, गरिबको खल्तीबाट सबै पैसा धुत्ने। अब हुँदा हुँदा लाज मर्न यो देशमा आजसम्म कसैले सोच्न पनि सकेको थिएन शिक्षा र स्वास्थ्यमा कर लगाउने, कसैले सोच्न पनि सकेको थिएन क्या। कसलाई लगाएको त त्यो कर? मन त म अब यसो सुन्दाखेरि चाहिँ सिद्धान्त त प्राइभेटलाई हाम्रोमा त प्राइभेट त्यस्तो होइन नि त। समाज नबुझेको भने त्यही हो क्या। समाज नबुझेको, हाम्रो समाजको वास्तविकताहरू नबुझेकाहरू राजनीतिमा आयो भने के गर्दा रहेछन् भन्ने कुराको क्लासिक इक्जाम्पल हो यो।
त्यसो भएदेखि यो एउटा अलि सरकार चलिरहेको छैन, संसद चलिरहेको छैन, जात्रा भइरहेको छ
जात्रा भन्ने के भन्ने, त्यो संसद चल्ने नै हो होइन। अब संसदको नियमावली बनाएर अनि फौजदारी अभियोग लागेको मान्छे सांसद रहेछ भने उसलाई निलम्बनै नगर्ने भन्ने के बनाएको त्यो क्या? अचम्म हो कि होइन? अब देखादेखि मान्नुहोस् एउटा सांसदले बलात्कार गर्यो अथवा मान्छे मार्यो, फौजदारी अभियोग लाग्यो, अब प्रमाणित हुन त कोर्टमा टाइम लाग्छ नि त।
लाग्छ।
त्यसो भए भोलि आएर उसले कानुन बनाउने ठाउँ बस्ने, गरिमा भन्ने केही चिज हुँदैन संसदको। त्यही भएर लोकतन्त्र भन्ने चिज सुरुदेखि नै लोकतन्त्रको आधारभूत मूल्य मान्यता र हाम्रो धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेसिक सिद्धान्त र दर्शन हुन्छ नि, त्यसलाई ब्रिच गरेर आएका छन् कि यिनीहरू।
यदि लोकतान्त्रिक परिपाटी भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अरुचि भएको र राष्ट्रपति भन्ने संस्थामाथि चाहिँ नि अपमान गर्ने र मन नपरेको भए त्यसपछि आउने व्यवस्था के हो?
अपमान गर्ने हो, थाहा छैन, त्यो पनि भन्दैनन् फेरि
किनभने त्यो मन नपरेपछि त अर्को केही विकल्प त पक्कै होला।
हो। तर म चाहिँ ठोकेर एउटा कुरा के भन्न सक्छु भने, एउटा यो नेपालको सत्ताको इतिहास हेरेर लिएर आउँदाखेरि एकदम लामो समय, अलि 50, 60, 70 वर्ष मात्रै भयो अलिकति लोकतान्त्रिक किसिमले ऊ भएको। पञ्चायतलाई पनि एकछिन मान्नुहोस्, थोर बहुत भनौँ न, थोर बहुत लोकतन्त्रको अब चुनाव सुनाव पनि गराउने, अनि के के कुरा उनीहरूले चाहेर मात्रै नहुने, अन्तर्राष्ट्रिय निकायको चाहिँ विभिन्न सहयोगहरू लिन पर्ने होइन। त्यो भएको हुनाले केही केही कुरामा ओपन अप हुँदाखेरि मान्छेले पढ्न पाए, लेख्न पाए, त्यसमा राज्यले थोर बहुत लगानी गर्नु पर्यो। तर 50-60 वर्ष अगाडिको सम्मको कुरा गर्नुहुन्छ भने त एउटा खलक दरबारिया र दरबारका वरिपरिका मान्छेहरूको खलक, सामन्तहरूको खलकले सम्पूर्ण राज्य सत्ताको सम्पत्ति कब्जा गरेको हो नि त हाम्रो त। अनि त्यो कब्जा गरेको सम्पत्ति हावामा उड्यो त? उडेको छैन नि त। त्यसले निर्माण गरेको एउटा सम्भ्रान्त वर्ग छ क्या। त्यो सम्भ्रान्त वर्गले रासोपा र बालेन मार्फत सत्ता कब्जा गरेको भन्छु म चाहिँ। त्यही भएर उनीहरूले गरिबको केही मतलब छैन, उनीहरूलाई गरिबप्रति पनि राज्यको दायित्व हुन्छ भन्ने छैन, किनभने यो त सम्भ्रान्तहरूको एउटा गुटको सरकार भयो क्या, जनताको सरकार भएन। हालाकि जनताले भोट दिए, तर जनता झुक्किए, जनतालाई थाहा भएन।
त्यसो भए त्यो सम्भ्रान्त वर्गले प्रयोग गरेको हो भने त त्यो सम्भ्रान्त वर्गले त अल्टिमेटली ल्याउने त राजै होला नि त,
उनीहरूको कोसिस त त्यही हो।
बालनजी मार्फत अथवा रासोपा मार्फत।
तर यसपटक अब यसपटक राजैलाई पनि भाउ दिएको जस्तो चाहिँ देखिँदैन। जो पूर्व राजा छन् होइन, उनीहरूलाई पनि भाउ दिएको जस्तो चाहिँ देखिँदैन। त त्यो वर्गले सधैँ राजै उचालिरहन्छ भन्ने पनि छैन। त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय साँठगाँठ के छ भन्नेले पनि कति कुरा निर्धारण गर्छ। त्यो राजालाई किन बोकिरहनु पर्यो र त्यो वर्गले होइन? आफ्नो हितको लागि काम गराए त भएन यो सरकारबाट, सबै पैसा आफ्नोतिर खोलो बगाए त भयो त। गरिबको खल्तीबाट झिकेर सम्भ्रान्तको खल्ती र पैसाको खोलो बजेट मार्फतै बगाउन सकिन्छ भन्ने अर्थ किन गर्नु पर्यो?
जसरी पनि उसलाई त आफ्नो हित गर्नु छ।
त्यति नै हो,
तर तपाईँलाई ठिक चलिरहेको जस्तो लागिरहेको छैन।
बिल्कुल सुरुदेखि लागेको छैन मलाई।
अहिले तपाईँले यसो हेर्दै जाँदाखेरि अस्ति भर्खर त निर्वाचन भएको फागुन 21मा, अहिले आएर मान्छेमा एक किसिमको उकुस मुकुस पनि टिप्पणीहरू पनि पर्याप्त मात्रामा हुन थालिसकेको छ।
हो, त्यही त नि, आइरहेछ।
यो 100 दिन पनि नपुग्दै यो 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 कति कति सुरक्षित अवतरण गर्छ यो सरकारले जस्तो लागिरहेको छ।
राम्रो लक्षण देखिँदैन, राम्रो लक्षण देखिँदैन, राम्रो छैन।
सङ्केत राम्रो छैन,
चुनावबाटै सत्ता कब्जा गरेको भए पनि नेपालको सत्ता कब्जाको इतिहास हेरी ल्याउँदाखेरि हरेक सत्ता कब्जा पछिको बन्ने अधिनायक जस्तै शासक निस्केको छ अहिलेसम्म, र त्यसको परिणाम राम्रो भएको छैन। इतिहासले त्यही भन्छ, राम्रो कहिले पनि छैन।
यो पनि त्यो बाटोमा छैन।
यो पनि त्यही बाटोमा देखिन्छ।
तर यसले एउटा समस्या पनि ल्याउँछ नि होइन, धेरै अपेक्षा गरिएको सरकारले राम्रो गर्न सकेन भने मान्छेमा एउटा ठुलो फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन आउँछ नि, त्यो डरलाग्दो पक्ष हुन्छ नि।
छ, बिल्कुल आउँछ, छ, हुन्छ त्यो।
यदि बालेन सरकार असफल भयो भने समाजमा त्यसको असर कुन तहको पर्छ?
यस्तो हुन्छ, एक्कासी असफल भन्ने केही पनि हुँदैन होइन। अब बिस्तारै मर्दै जान्छ नि त होइन। सुरुमा अब मान्छेले हेरे के गरिरहेछ भन्दाखेरि जनताको बारेमा केही कुरा बोल्ला, केही हामीलाई सान्त्वना देला, हामी यसो गर्छौँ, तपाईँहरू तयार हुनुहोस् होइन, तपाईँहरू हामी मिलेर गर्ने हो, मिल्दाखेरि तपाईँहरूले के के गर्न सक्नुहुन्छ योजना बनाउनुहोस्, हामीलाई केही भन्ला भन्दाखेरि त आफै पुरै पूजा आजा गरिरहेछ राजा जस्तो गरेर होइन। अनि आफू शानसित चाहिँ शपथ ग्रहण पछाडि गएर चाहिँ बालुवाटारमा अर्को पूजा आजा गरिरह, मतलब उसलाई जनतासँग मतलब छैन भने अलिकति भयो त्यसरी टुट्छ नि त। अनि अर्को एउटा जोसुकै समातेर थुनिरहेछ, अर्को टुट्यो। अब ठेकेदारहरूले पनि समर्थन गराएको थियो होला नि त होइन, अब अहिले टुट्यो होला नि त।
उनीहरू पनि अहिले चाहिँ
अनि व्यापारीहरूलाई अनावश्यक समात्दै बिना ऊ होइन लगेर थुनिदिने दुःख दिने गर्यो, त्यहाँ अलिकति टुट्यो। अनि अब बिस्तारै सुकुम्बासीलाई हान्यो, देशभरिका भूमिहीन सुकुम्बासी ऐलानीमा बस्ने मान्छेहरूको मन भाँच्यो नि त, अलिकति टुट्यो नि त त्यहाँ होइन। अब त्यसपछि आएर बजेट, अब बजेटले हान्यो पुरै। अब हेर्नुहोस् देशभरिका मान्छेलाई बजेटले हान्यो। अब
त्यसो भए अबको दिनमा चाहिँ बालेनजीको कद चाहिँ घट्दै रविजीको कद बढ्दै जाने हुन्छ।
रासोपा र बालेन धेरै फरक नभएको हुनाले, एउटै पार्टी भएको हुनाले र बालेनले गरेको हरेक मूर्खता र हरेक जनविरोधी क्रियाकलापलाई रविले छाता ओढाएर समर्थन गरेको हुनाले त्यो धेरै डाइनामिक्स फरक हुँदैन। हेर्नुहोस् उस्तै उस्तै हुन् भन्ने नै देखिन्छ। उनको गुटको लडाइँ होला, गुटको लडाइँ कहाँ हुँदैन, जानी हुन्छ।
उनको रविजीको सत्ताको महत्त्वाकांक्षाले बालेनजीलाई कुर्सीबाट छिटै तल झारिदिन सक्छ?
त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ,
सरकारमा अदला बदली चाहिँ छिटो हुन सक्ने।
त्यो चाहिँ हुनसक्छ। किनभने अब यस्तो अराजकतातिर लिएर गएर त धेरै दिन चल्दैन।
तपाईँलाई छिट्टै मध्यावधिमा देश जान्छ भन्ने पनि लाग्छ?
एउटा त्यो डर छ हेर्नुहोस्, यो कहिल्यै पनि होइन। केपी ओलीले संसद विघटन गर्दाखेरि सबभन्दा पहिला बाहिर निस्केर नागरिकको तर्फबाट विरोधको चाहिँ एउटा आन्दोलनै सुरुवात गर्ने मध्येको एकजना म हुँ। मलाई कहिले त्यो चिज ठिक लागेन। मलाई यो जेनजी आन्दोलनको बेलामा पनि त्यो संसद विघटन गरेको बिल्कुल ठिक लागेको थिएन होइन। किनभने तपाईँले राज्य अब यहाँ आइपुगेपछि योभन्दा त विकसित गर्ने होला नि त, के गर्नुहुन्छ विघटन गरेर? विकसित पो गर्ने हो त। विघटनको मेन्टालिटी राम्रो होइन, तर विघटन गरिदिए होइन। त्यो सरकार त जान्थ्यो जान्थ्यो नि त आन्दोलनको बलमा।
जान्थ्यो, गइहाल्थ्यो,
संसद विघटन गर्ने, संसद त सार्वभौम चिज हो, त्यो विघटन गरिदिए। अब यहाँ अब झोक चल्यो अस्ति होइन, झोक चल्यो तपाईँको चाहिँ संवैधानिक परिषद भनेको त महत्त्वपूर्ण चाहिँ ऊ हो नि त। अब संवैधानिक परिषदमा संविधानकै प्रावधान, संविधान त तपाईँले यसै संशोधन गर्न सक्नुहुन्न होला नि त, दुई तिहाईले गर्ने होला नि। अब अध्यादेशले संविधान संशोधन गरिदिने, अनि राष्ट्रपतिले त्यसलाई फिर्ता गरेर फेरि ल जस्ता तस्तै पठाएर ल गर भनेर दबाब दिएर गर्न लगाए, जबकि त्यस्तै प्रावधान केपी ओलीले पहिला लिएर जाँदा राष्ट्रपतिले रोकेको हो होइन।
फेरि लगेर हालिदिने।
अब यसबाट चाहिँ के देखियो भने नि, अब यिनलाई सनक चढ्यो भोलि, ए मलाई हटाउने, को हो मलाई हटाउने, सनक चढ्यो, अब संसद विघटन हानिदिए। अब तपाईँलाई के अरे संसदबाट चाहिँ नयाँ सरकार बन्ने अन्तिम विकल्प छैन्जेल विघटन गर्न पाइँदैन भनेको छ संविधानमा। त्यही यिनीहरूले संविधानलाई त खासै रेस्पेक्ट त गर्दैनन् होइन। अब त्यसो भएपछि अब संसद विघटन गरिदिए भने अब त्यो त कि अल्टिमेटली जाने भनेको त अदालतमा हो हेर्नुहोस्। अनि अल्टिमेटली अदालतमा जाँदाखेरि अदालतमा त्यही दिन आउँछ भनेर पहिल्यै आफ्नो प्रधान न्यायाधीश फिट गराएछ। हेर्नु न, सत्ता कब्जा मैले त्यसै भने होइन क्या, 3 जनालाई फालेर वरीयता मिचेर चौथो मान्छेलाई त्यो पनि रातारात गरेर आजै नियुक्ति, आजै के अरे आजै सुनवाई, आजै नियुक्ति, आजै शपथ ग्रहण, आजै पदभार ग्रहण गरेर रातारात लगेर मान्छे खडा गरेको छ। अब अदालतै कब्जा भइसकेको जस्तो अवस्था देखिन्छ।
यो खतरा छ।
यो खतरनाक चिज देखिरहेको छु मैले।
फेरि डरलाग्दो अर्को पक्ष के छ भने प्रतिपक्षहरू अर्धमूर्छित छन् आजको मितिसम्म पनि
एक त प्रतिपक्षको त्यो संसदमा गतिलो उपस्थिति भएन, अनि दोस्रो कुरा, प्रतिपक्षहरू एजेन्डा सेट गर्न नसकेर हारेका हुन् भन्ने कुरा नबुझेसम्म होइन, हाम्रो प्रतिपक्षवालाहरूको टोन के देखिन्छ भने नि, त्यो आन्दोलनमा भयानक ठुलो षड्यन्त्र भयो, षड्यन्त्र त्यसमा म पनि मान्छु, तर त्यो चाहिँ एकदम ठुलो माथिकै चन्द्रमातिरकै ग्रान्ड डिजाइनबाट भयो, हाम्रै सम्भ्रान्तहरूले कब्जा गरेको भन्ने चाहिँ मेरो त सिधा कुरा छ।
भएन। उनीहरूको चाहिँ ग्रान्ड डिजाइन छ।
अब कहाँ ग्रान्ड डिजाइन सोचिरहेको छ? यहाँभित्र आफ्नो समाजभित्र हाम्रा राजनीतिक पार्टीहरू, पहिलाका पार्टीहरू भनौँ न, जो सत्तामा पहिला थिए, नयाँ र पुरानो भन्ने खासै छैन होइन, अहिले भएको भन्दा नभएको, अहिले प्रतिपक्षमा भएको भनौँ न होइन, अहिले प्रतिपक्षमा भएका दलहरू, त्यो हर्क साम्पाङको पार्टी बाहेक यी दलहरूले त्यो संसदभित्रको स्पेसलाई सबभन्दा रचनात्मक ढङ्गले प्रयोग गरेर जनताको आर्थिक, सामाजिक, राजनीतिक उन्नयनको निम्ति नयाँ नयाँ क्रिएटिभ कुरा ल्याइरहेको भए यो नौबतै आउने थिएन। भनेपछि चुकेको आफू कहाँ हो त्यहाँ हेर्नु पऱ्यो नि त।
हो,
आफू त्यो सत्ताको एकदम ड्राई खेलमा
उनीहरूको अकर्मण्यताले यो परिणाम आएको हो नि त।
हो, अब त्यो ड्राई खेलमा मात्रै लागिराख्ने, अनि त्योभन्दा पनि ठुलो ड्राई खेल खेल्नेवालाले त्यसपछि जित्छ भन्ने त बुझ्नु पऱ्यो नि त।
हो हो, तपाईँ चाहिँ 50 वाटको चिममा 100 वाटको आयो भने त 50 वाट त
हो, अब फेरि पनि उहाँहरूको एजेन्डा सेटिङै भएको छैन। एजेन्डा फेरि पनि के मात्रै छ भन्दाखेरि अब यो सरकारले गरेको गडबडी त त्यो सामान्य कुरा भइहाल्यो होइन।
त्यो भइहाल्यो।
मूलभूत एजेन्डा फेरि पनि जनता कहाँ छन्, तिनको आजको दिनको दुःख के हो, त्यो समाज भोलि गइरहेको भविष्य कति खतरनाक छ हेर्नु नि त। इरान युद्ध पछाडि 30-40 हजार मान्छे फिर्ता भयो, डेन्जर कुरा हो यो, डेन्जर कुरा हो।
त्यही त डेन्जर छ नि।
त्यहाँतिरको एजेन्डा सेट गरेर पिपुलको एजेन्डा यो सरकारलाई पनि हामी यो गर भन्छौँ, हामी पनि एज अ पोलिटिकल पार्टी समाजमा यस्तो खालको अभियान चलाउँछौँ भन्ने पो हुनु पर्यो, एजेन्डा सेटिङ हुनु पर्यो नि त।
त्यो नगरिकन संसदमा उफ्रिया छ, कराएको छ, चिच्याएको छ, के भन्दाखेरि सरकारको क्रियामा प्रतिक्रिया, त्यसले तर त्यसले ठुलो अर्थ दिँदैन नि।
त्यो पनि गर्नु नगर्नु होइन, त्यो पनि गर्नु, तर त्यही मात्रै गरेर त पुगेन, प्रतिक्रियाले त कहिले पुगेको थियो र?
एउटा उहाँहरूमा एउटा के देखिन्छ भने त्यो हारको चाहिँ त्यो एउटा प्रतिशोध जस्तो क्या
त्यही भएर त्यो यहाँ लोकेटै गरेको छैन क्या, त्यो हार पनि यहीँ भित्रबाट उब्जेको हो भनेर सबभन्दा पहिला यहाँ आफ्नो समाजमा प्रब्लम लोकेट गर्नु पर्यो नि त,
समस्या त्यहाँनिर छ।
त्यहाँ छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले युग पाठकसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।